जाँदै हुनुहुन्छ है त।
त्यो 21-22 वटा नागरिकता खोज्नका लागि जुन सकस हामीले प्राप्त गरेका छौँ, त्यसमाथि एउटा समावेशिताको एउटा अर्कै महत्त्वलाई पनि हामीले मध्यनजर गर्नुपर्ने, यी सबै कुराले गर्दा त्यतिखेरको त्यो चापलाई सम्झिरहेको छु। र अहिले यतिखेर सम्भवतः सबैभन्दा धेरै उम्मेदवारी केन्द्रीय संसदका लागि सदस्यका लागि हुँदैछ भन्ने पनि मैले प्रारम्भिक सूचनाहरू पाइरहेको छु। पार्टी त्यहाँबाट यहाँ आइपुगेको छ। यो श्रेय म एक्लै लिने पक्षमा कदापि छैन, सबै तपाईँहरूलाई दिएर बाँकी रहेको थोरै बचेको मात्र श्रेय आफू लिन चाहन्छु। यो सबै श्रेय तपाईँहरूलाई। यो कार्यकालको केन्द्रीय समितिको यो अन्तिम बैठक हो। हामीले सचिवालयको बैठक पनि अन्तिम बैठक मेरो कार्यकक्षबाट गऱ्यौँ र सचिवालयका साथीहरूलाई मैले आफ्नो कार्यकक्षबाट शुभकामना दिएँ र मैले भने यो कार्यकक्ष, यो कोठाले एउटा इतिहास बोकेको छ। यही कोठाभित्र कैयौँ निर्णयहरू भए, यही कोठाभित्र पार्टीका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरूमा हस्ताक्षर भए र यही कोठाभित्र मलाई गिरफ्तार गर्न हत्कडीसहित प्रहरीहरू पनि छिरे। त्यसकारणले यो कोठा असाध्यै महत्त्वपूर्ण छ साथीहरू भनेको थिएँ। यो बैठक पनि असाध्यै महत्त्वपूर्ण छ। यहाँसम्म आइपुग्दा धेरै कुराहरूको भोगाईको अनुभव भयो। भोगाईको गुजुल्टो रहेछ जिन्दगी, अनेक भोगाईहरू जीवनमा जस्तै पार्टीको जीवनमा पनि भोगाई नै त हुने रहेछ। मान्छेको जीवन र पार्टीको जीवनमा कोही घटनाक्रमहरू फरक हुने हुन्, तर उतार चढावहरू त त्यस्तै हुने रहेछ। तिनै उतार चढावका बिचमा हामीले 4 वर्षको समय लगभग बितायौँ। यो 4 वर्षमा के के भयो के के भएन भनेर हामीले व्याख्या वर्णन गरिरहनै पर्दैन। हामी आम नागरिकको सार्वजनिक परीक्षणमा जहिले पनि छौँ, पारदर्शी रूपमा। नागरिकले सधैँ हामीलाई हेरि नै रहे, खबरदारी गरि नै रहे। नागरिकको खबरदारी नै हाम्रो मार्गदर्शन बनिरह्यो। सभापतिका रूपमा मलाई लाग्छ जानेको सकेको गर्ने र सिक्दै जाने क्रमको निरन्तरतामा हामी यहाँ आइपुगेका हौँ। यो संयुक्त प्रयासले आज एउटा मूर्त रूप लिन गइरहेको छ अबको भोलिबाट विशेष गरेर, किनभने एउटा पार्टीलाई तदर्थबाट वैधानिकतामा लिएर जाने सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै महाधिवेशन। महाधिवेशन यसभन्दा अलि अगाडि नै गर्नुपर्ने थियो, गर्ने कोसिस पनि भएको थियो, तर पार्टी जीवनमा भएका विभिन्न घटनाक्रमहरूले यसलाई पर धकेल्दै धकेल्दै ल्यायो र अहिले थोरै अनुकूलता, पुरै अनुकूलता त होइन, थोरै अनुकूलता हुने बित्तिकै हामीले महाधिवेशनमा आफूलाई लिएर जाने निर्णय गरेका छौँ। बैठक सुरु हुनुभन्दा अगाडि सम्पूर्ण अहिले जोडिनुभएका साथीहरूलाई मेरो धेरै धेरै शुभकामना छ। यहाँहरू सबैसँग फेरि पनि भेटघाट होस्। केन्द्रीय समितिको बैठकमा सुन्दर आकाङ्क्षा बोकेका, रहर बोकेका, भोटुक्की बोकेका, देशप्रेमले ओतप्रोत यी अनुहारहरू नछुटुन्, मेरो शुभकामना छ। म तपाईँहरू सबैलाई फेरि पनि निर्वाचित भइसकेपछि पनि देख्न, हेर्न, कुराकानी गर्न चाहन्छु। म सबभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै शुभकामना अभिव्यक्त गर्न चाहन्छु। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको निमित्त सभापतिका रूपमा, संस्थापक सभापतिका रूपमा कति भूमिका निर्वाह गर्न सकेँ सकिनँ त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको विषय होला। तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र यो कुनै कम्प्रोमाइज गर्ने विषय होइन। मैले त्यसमा कहिले पनि कम्प्रोमाइज नगर्ने वचनबद्धता प्रकट गरेको छु र म त्यसमा खरो उत्रने प्रयास आफ्नो राजनैतिक जीवनभरि गरिरहनेछु। म बिदा हुँदै गरेको केन्द्रीय समितिलाई बैठक सुरु हुन अगाडि र भोलि आउने केन्द्रीय समितिलाई यो सङ्घारमा उभिएर म यहाँहरूलाई यति भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विभिन्न परिवर्तन, देशको संविधान, यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउँदा भएका त्याग, बलिदान, सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धता।
हामी कहिले विमुख हुने छैनौँ, म कहिले विमुख हुने छैन। म यो कुरा यहाँहरूलाई आजको यो बैठकको सुरुवातमा नै बताउन चाहन्छु। साथीहरू, आन्तरिक लोकतन्त्रलाई मजबुत पार्न सकिएन, पार्टीका साथीहरूको अधिकारलाई कुण्ठित गरियो भने कुनै न कुनै बिन्दुमा पुगेर त्यसले दुर्घटना निम्त्याउँछ।